भन्न मिल्छ त, हामी लाइभमा छौँ भनिदेऊ न। हामी लाइभमा छौँ अहिले, एकछिन पछि अन एयर पनि हुन्छौँ। यो चाहिँ अफ एयरमा हामी छौँ अहिले। गीत गइरहेछ ब्याकग्राउन्डमा, हामी यो दुईजना बसिरहेछौँ यसरी टाढा टाढा।
इमेज एफएम 97.9 मेगाहर्ज ल्याएर ट्युन गरेर बसिरहनु भएको छ। कार्यक्रम शुभ दिन सुन्दै हुनुहुन्छ। हामी दोस्रो चरणमा आइसकेका छौँ। समयको कुरा गर्दा बिहानको 9:36 गएको छ।
र समझदार मान्छेले चाहिँ नि होइन, आफूले गल्ती सकेसम्म गर्दैन अरे, गल्ती त गल्तीबाटै सिकिरहेको हुन्छन् होइन, किनभने अरूले गरेको गल्तीबाट उसले सिक्छ अरे क्या धेरै। र अब र जीवनमा चाहिँ नि गरिएको गल्ती आफैले कहिले गर्ने होला भनेर कुरेर नबसौँ कि, त्यो असमझदारी भनिन्छ त्यसलाई, समझदारी त भनिँदै भनिँदैन। त्यही भएर यो अहिलेको यो विषम जुन स्थिति छ नि, यो परिस्थितिमा चाहिँ नि हामीले आफैले सिक्ने होइन कि, यसमा चाहिँ नि आफैलाई परोस् अनि सिकुला भनेर कुर्ने होइन, यो चाहिँ अरूले गरेको गल्तीबाट हामीले सिक्ने हो। त्यही भएर इटलीले गरेको गल्तीबाट कति सिकाइरहेको छन् उनीहरूले होइन। र चाइनाले अहिले फेरि उनीहरूले चाहिँ नि गल्ती होइन, उनीहरूले चाहिँ सल्युसन निकालिरहेको छन्, त्यहाँबाट पनि सिक्नु पर्यो। किनभने मैले अस्ति भर्खरै हेरेको थिएँ, एकजना तीकै मान्छेले भनिरहेको थिएँ कि युवानमा जहाँ चाहिँ नि अब यो निक्ल्यो, यो कोरोना जहाँबाट सुरु भयो त्यहाँ हरेक घरमा जस्तो एक एकजना चाहिँ नि छन् रे के सङ्क्रमित, तर उनीहरू हस्पिटल गएको छैनन् रे। किन थाहा छ? तर गएको छैनन् भनेर फेरि आफ्नो केयर नगरे होइन कि, घरमै बसेर यति फुल्ली कम्प्लिटली केयर गरिरहेछन् रे कि कोरोना निको भइरहेछ। किनभने कोरोनाले त्यो क्लाइमेक्समा पुगेपछि मात्रै हो मान्छेलाई मार्ने भनेको, र त्यहाँसम्म पुग्न नपुग्नको लागि धेरै बाटोहरू छन्।
यो चाइनाको कुरा चाहिँ प्रिया कतिपय कुरा कति पनि आइरहेछ भनेदेखि नि केही मिडियाले पनि ल्याइरहेछ।
अह अह
जस्तो कन्ट्रोल गर्न खोज्यो, कन्ट्रोल गर्न पनि सक्यो, रातौँ दिन लाग्यो, सबै कुरा भयो, तर के यथार्थ समाचार सत्य समाचार नै आइरह हो त?
अँ अँ अँ
होइन, कतै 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 चाइनाले केही कुरा लुकाएको त छैन, होइन?
हो, त्यसमा चाहिँ क्वेसन मार्क छ।
अहिले संसारलाई आछु आछु परेको बेलामा अमेरिका जस्तो देश अप्ठ्यारो अवस्थामा छ, युरोपियन कन्ट्रीहरू त्यसरी अप्ठ्यारोमा परिरहेछन्, होइन, त्यस्तो अप्ठ्यारोमा परिरहेछ, होइन?
चाइनाले चाहिँ कसरी त्यस्तो गर्यो?
भनेपछि कतिपय सत्य तथ्य कुराहरू चाइनाले बाहिर नल्याएको पनि हुनसक्छ भन्ने कुरा पनि आइरहेछ क्या। फेरि अहिले वुहानमा तिम्रो लकडाउन सुरु भइसकेको कुरा आएको छ, होइन, फेरि कडाइ गरिसकेका भन्ने कुरा आएको छ, खुलेको थियो अघि।
हो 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 हो
भनेपछि यो धेरै कुराहरू आछन्, कतिपय समाचारहरू, होइन, अफवाह हुन् या साँचो हो के हो हामीलाई नै त्यो पत्याउन पनि कतिपय कुरा गाह्रो।
र हो हो
अब त्यताका कुरालाई छोडेर भोलेनाथ भगवान पशुपतिनाथको कुरा गरौँ। हामीले केही समय अगाडि पनि भन्दै आएका छौँ, भन्दै आएका हौँ र अहिले पनि भन्दैछौँ, भगवान पशुपतिनाथले जोगाएको छ क्या धेरै हिसाबमा, होइन भनेर हामी भन्दै पनि आएछौँ र हो जस्तो पनि लाग्छ, पक्का त्यो हो पनि।
हो हो हाम्रो आस्था, हाम्रो विश्वास हो।
र अहिले आरती पनि नगर्नु भनेर पशु क्षेत्र विकास कोषले भन्यो, यो साँझको आरती हगि। तर लकडाउन भइरहेको यो विषम परिस्थितिमा, यो अप्ठ्यारो अवस्थामा पनि तिम्रो आरती रोकिएको रहेनछ नि हगि।
हो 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 एकदम सेफ भएर चाहिँ नि आरती गरिएको छ भन्ने कुरा हो।
हो ओहो। अब यो आज हामी 13औं दिनमा आइसकेका छौँ, देश लकडाउन भएको, तर आरती भइराखेको छ। र आरती गर्ने तीन अब यो पण्डित मध्येमा भीम भट्टराई पनि एक हुँदो रहेछ हगि। अनि यहाँ अलिकति कुरो आएको छ, मलाई जोड्न मन लाग्यो क्या। सबै प्रक्रिया पुरा हुँदो रहेछ, खालि आरतीमा सहभागी हुनका लागि भक्तजन नहुने भए हगि। र अब यो चाहिँ सबै प्रक्रिया पुरा गरेपछि शुद्ध कपडा लगाएर सङ्कल्प गरेर बत्ती बाल्न सुरु हुँदो रहेछ। र वैदिक मन्त्रका साथ गरिएको सो आरतीमा पहिलेको जस्तो रौनक त छैन, तर भक्तजनको तर्फबाट गङ्गामा दुध चढाउन बन्द गरिएछ हगि। अब भिडभाड जुन सहभागिता हुन्थ्यो त्यो छैन। त्यसबाहेक अरू प्रक्रिया भने नरोकिएको आयोजक समितिले जनाएको छ। र कोरोना भाइरस कोभिड-19 को महामारीका कारण गत चैत 7 गते आरती रोक्ने निर्णय भएको भए तापनि अहिले पनि आरती चलिरहेको छ। र कोषकोले आरती रोक्ने निर्णय गर्यो, तर समितिले रोक्न नहुने निर्णय गर्यो। त्यसैले विशेष सावधानी पुर्याएर अहिले पनि निरन्तर सन्ध्याकालीन आरती चलिरहेको पशुपतिनाथ एवं गङ्गा आरती सेवा समितिका कोषाध्यक्ष नारायण पौडेलले यो जानकारी गराए। र अहिले आरतीमा केवल दर्शनार्थीलाई प्रवेश दिइँदैन, 3जना पण्डितहरूले गर्ने काम अहिले एकजना पण्डितबाट मात्र गरिएको छ अरे।
त्यहाँ पनि अब
र कोषाध्यक्ष पौडेलका अनुसार कुल 12 जना कर्मचारीहरू रहेको सो समितिमा अहिले 5 जनाको दरमा आलो पालो प्रणाली मार्फत कर्मचारी बोलाउने गरिएको छ र एकैजनाबाट आरती भइरहेछ। कति राम्रो कुरो हेर त, त्यो सुविधा सबै अप्नाएर यता धार्मिक हिसाबबाट जुन गर्ने नित्य कर्म जुन हो भगवान पशुपतिनाथका लागि त्यो पनि चलिराख्यो अघि, एउटा संस्कार एउटा धर्म विधि पनि आइराख्यो।
एकदमै राम्रो, एकदमै राम्रो हो। त्यो त रोकिएन नि त।
अर्को कुरा सुरक्षाको दृष्टिकोणबाट पनि सुरक्षित गराइयो, राम्रो।
किनभने एकदमै राम्रो गर्नुभयो, किनभने अब जुन चिज गरिरहेको छ एउटा नित्य नियम भन्ने कुराहरू, त्यसमा यदि कसैलाई हानि गर्दैन, कसैलाई अब सुरक्षा सबै अप्नाएर गरिरहेको छ भने त के भयो त होइन, त्यो त गरिनु नै पर्छ नि।
ल
तर त्यस्तै धार्मिक, त्यस्तै अब विश्वास, त्यस्तै आस्थाको आधारमा जहाँ धेरैजनाको आवश्यकता पर्छ, धेरैजनाको जमघटको आवश्यकता पर्छ भने ती कुराहरूमा चाहिँ रोक हामी आफूले नै लाउनुपर्छ क्या फेरि होइन। यो आस्थाको कुरा, विश्वास कुरा भन्ने हुँदैन, किनभने यो सबै छर्लङ्ग छ नि होइन। भगवान्लाई त यो सबै कुरा छर्लङ्गै देखेको छ नि, हामी कुन स्थानमा छौँ, कुन स्थितिमा छौँ भन्ने कुरा के लुकिया छ र भगवान्बाट होइन। हामीले चाहिँ नि सबै कुरा नै हामीले अगाडि छर्लङ्ग देखाइदिइसकेपछि त के गर्ने कसो नगर्ने भन्ने पनि हामीलाई चाहिँ भगवान्ले जे गर्छन् राम्रो गर्छन् है भन्ने एउटा विश्वास पनि त लिनु पऱ्यो नि। त्यो लिने भनेको त्यो विश्वास अहिले नै हो फेरि होइन। र ठिक छ, पशुपतिमा चाहिँ नि अब जस कसैलाई अप्ठ्यारो त परेको छैन नि त, केही रिस्क त छैन नि त त्यहाँ, त्यो ठुलो कुरो भयो नि त होइन। र नरेश होइन, मान्छे चाहिँ हामी एकदमै खोज्छौँ नि कि राम्रो मान्छे, त्यो मान्छेसँग बस्दाखेरि चाहिँ नि के पनि कुरा नगरे पनि यतिकै बस्दा पनि आनन्द आउने कि, केही बोलचाल पनि कम्युनिकेसन पनि भएको छैन र पनि के एउटा एकछिनको ढुक्क हुने, त्यस्तो एउटा राम्रो मान्छे सबैतिरबाट चाहिँ पर्फेक्ट मान्छे भन्छौँ नि, त्यस्तो चाहिँ हामी खोजिरहेको हुन्छौँ अरे कि। तर खोज्दा खोज्दै हामीले यो चाहिँ सोच्दैनौँ अरे कि हामी त्यही मान्छे बन्नु सक्छौँ कि सक्दैनौँ, सक्छौँ होला नि त, हामीले त्यस्तो मान्छे किन बनिदिन सक्दैनौँ, ताकि अरू कसैको त्यो खोज्ने क्रम त सकियोस् न होइन, हामीलाई भेटेर त्यस्तो बन्न सकियोस् त्यो, किन त्यो खुबी हामीमै छ।
राम्रो कुरा।
किनभने हामी कम्प्लिटली हेर्ने हो भने, यसो हेर्ने हो भने हामी ह्युमन बिङ भनेको एउटा प्योर, एकदमै पवित्र, एकदमै प्रेमले भरिएको, मायाले भरिएको चाहिँ नि मान्छे हौँ क्या हामी। त्यही भएर त्यो खोज्नुहोस् आफूमा भएको राम्रोपन के के छ, र त्यो सबै राम्रोपन भनेको अहिले नै हो युटिलाइज गर्ने भनेको। जति पनि राम्रोपन, नम्रता, तपाईँको भावनात्मक जति हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ कि तपाईँ कस्तो हुनुहुन्थ्यो होइन, त्यो सकारात्मक जति पनि कुराहरू छन् ती पक्षहरूलाई अहिले निकाल्ने बेला छ, यो यही बेला युटिलाइज गर्ने बेला छ। त्यो कन्जुसाइ नगर्नुहोस् है त्यो कुरामा चाहिँ।
तपाईँ जुन चाह राख्नुहुन्छ अरूसँग, तपाईँ आफै भइदिए त सकिगयो नि।
अनि त्यही त, अब यो कहिलेको लागि राख्ने थाक्ने त, यो बेला पनि युज नगर्ने हो भने, आफ्नो राम्रोपनहरू अहिले युज नगर्ने हो भने कहिले युज गर्ने त होइन। त्यही भएर चाहिँ नि जति सक्नुहुन्छ तपाईँ म राम्रो छु भनेर देखाउनको लागि होइन, म कति राम्रो रहेछु भनेर आफूलाई नै चेक गर्नको लागि पनि राम्रोपन जति सबै निकाल्नुहोस् बाहिर।
पक्का। अब यो तिमीले यो राम्रोपनको कुरा गरिरहेको बेलामा मैले केही कलाकारहरूलाई सम्झन चाहेँ अघि, जसले यो विषम परिस्थितिमा, यो अप्ठ्यारो अवस्थामा सहयोग गर्नका लागि तत्पर हुनुभयो अथवा सहयोगको भाव अगाडि बढाउनु भयो। जस्तो पल शाह, अहिलेका चर्चित नायक होइन, पल शाहले के गरे भन्दा 5 लाख रुपियाँ मेरो तर्फबाट यो कोरोना भाइरसबाट सङ्क्रमित हुनेहरूलाई अथवा यो विषम परिस्थितिमा यो कोषका लागि सहयोग स्वरूप मेरो तर्फबाट भनेर उनले सहयोग गरे र हामी धन्यवाद र बधाई पनि भन्छौँ।
वाउ वाउ, एकदमै राम्रो,
यो मन यस्तो हुनुपर्छ क्या।
बिल्कुल बिल्कुल।
अब यो उनी साँच्चीकै रियल हिरोको रूपमा देखिए। एउटा पल शाहको कुरा, वर्षा शिवाकोटीले केही समय अगाडि 1 लाख रुपियाँ म दिन्छु यस कोषका लागि भनेर उनले पनि भने, उनलाई पनि बधाई, धन्यवाद।
हो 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 भनेर अनाउन्स गरेको थियो।
यो मन ठुलो पार्ने, उदार पार्ने हो।
हो, यसरी अलिअलि अलि गरेर हुन त हुने हो नि।
अनि हाम्रो गायक प्रकाश सपुत, कि प्रकाश सपुतले पनि 2 लाख रुपियाँ म सहयोग गर्छु भनेर उनले भने, एकदम राम्रो। यो सँगसँगै केही कलाकारहरूले पनि त्यो रूपमा सहयोग गर्छु भनेर भन्नुभएको छ, कसैले व्यक्तिगत रूपमा आफ्नै ढङ्गबाट पनि गरेको हामीले देखेका छौँ होइन। र तपाईँले यो बेलामा जुन सहयोग गरिरहनु भएको छ, यो सहयोग भनेको ठुलो सहयोग हो। तपाईँको मन देखिन्छ, तपाईँ कस्तो भन्ने कुरा यहाँबाट देखिन्छ। यहाँ धेरै धन भएकाहरू मन सानो भएका पनि पाइएको छ, धन त छ तर मन भएन अघि।
यो हो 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 हो।
र कतिपय ठिक्क आफ्नो जे छ त्यो अवस्थालाई मिलाएर मन ठुलो पार्नेहरू तपाईँ जस्तो मान्छे पनि हुनुहुन्छ, बडो राम्रो काम गरिरहनु भएको छ, गरौँ। किनकि यस्तो सहयोग गर्ने कहिले नआओस् क्या बेला भन्छौँ हामी त होइन। यस्तो सहयोग गर्नु पनि बेलै नआओस् क्या, सबैजना खुसी भएको, सबैजना सुखी भएको, समृद्ध भएको हेर्न पाइयोस् न, आनन्दले आफ्नो काम गरेको हेर्न पाइयोस् होइन।
किनभने अब अहिले चाहिँ नि सहयोग गर्नको लागि कुनै एउटा सेक्टरमा जाउँ या कोही ठाउँमा जाउँ जहाँ प्रभावित छ त्यो क्षेत्रमा जाउँ भन्ने नै छैन कि, जताततै नै अब सहयोग गर्नको लागि सहयोगी हातहरूको सबैतिर नै समहाउ खाँचो नै छ होइन।
है अह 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 अह
त्यो भनेको कुरा चाहिँ नि तिमीले भने जस्तो कहिले यो नआओस् एकअर्कालाई सहयोग गर्नै नपरोस् भन्ने कुरा भन्दा पनि अहिलेको स्थिति यस्तो यस्तो भयावह स्थिति, महामारीको स्थिति चाहिँ कसलाई पनि नआओस्, कहिले पनि नआओस्। र अर्को कुरा सहयोगी जस्तो तिमीले भन्यो नि, अब इभन भारतमा पनि, अब छिमेकी राष्ट्रमा पनि कलाकारहरू चाहिँ निक्लिरहेछन् अहिले होइन, ठुल्ठुलो धनराशिहरू चाहिँ नि खर्चेर चाहिँ नि कसरी सहयोग गर्न सकिन्छ भनेर निक्लिरहेछन्। अहिले यही हो बेला भनेर चाहिँ नि भनेको हुँ। र साँच्चीकै उहाँहरू जसले गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। र यहाँहरू हामीलाई सुनिरहनु भएको छ 97.9मा र 103.6 न्युज एफएममा, र हामीलाई हेर्न पनि सक्नुहुन्छ फेसबुकमा है। तपाईँसँग हातमा अहिले मोबाइल छ, थाहा छ, तपाईँ यसो चलिरहनु भएको छ। हामीलाई यसो पेज लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, वाट्सएपबाट सेयर गरिदिनु भयो भने अझ धेरैजनाले पनि हामीलाई सुन्न हेर्न पाउनुहुनेछ होइन। त्यही भएर अहिले चाहिँ हामीलाई लाइभ हेर्दै हुनुहुन्छ है, यो पनि भनिदिइहाल्यो। अहिलेको लागि गीत सुनौँ हामी।
हेलो हेलो, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ?
ए ओके,
हामी यसरी बोलिराखेका छौँ। प्रियाजीले पनि बल्ल मास्क खोल्नुभयो।
हिजो धेरैजनाले भन्नुभएको थियो नरेश र प्रियालाई हेर्न मन लाग्यो भनेर, हामी दुईजना सँगै आएको छौँ आज। र अब सँगैको अलिकति दूरी चाहिँ बनाइहाल्नु है तैपनि, किनभने यहाँ भर्खर पढ्दै थिएँ मैले, वैज्ञानिकहरूले चाहिँ 3 फिटको दूरी पनि पर्याप्त छैन है भन्ने कुराहरू गरिरहनु भएको छ होइन। र हामीलाई बच्नको लागि हामीलाई औषधि के हो, उपचार, यो सेफ्टी नै हो अहिलेको औषधि उपचार, ठुलो औषधि उपचार होइन त?
हो नि। अब तपाईँहरू घरमा बसिरहनु भएको छ, कतिलाई बोर लागिरह होला, कतिपयलाई कतिखेर बाहिर जाउँ भन्ने भयो होला, अनेकन मनमा कुरा होला। अब यो बेला यसरी बोरमा पर्ने काम पनि अलिकति डिस्टर्ब भयो, फेरि हामी कनेक्ट भइहाल्यौँ। त्यसो नभन्नुहोस्, किनकि हामी त छ, हामीमा त सबै छ, परिवार साथमा छ, खानेकुरा पनि छ, सबै कुरा छ, त हामी यस्तो भनिरहेछौँ भनेदेखि सोच्नुहोस् त, जो मान्छेको दैनिक ज्यालादारीबाट घर चल्छ, कमायो हो नभए छैन, अथवा बस्ने ठाउँ अस्तिसम्म थियो अहिले छैन, ती मान्छेलाई कति पीडा भएको होला होइन?
त्यो पीडा त हामीले कल्पना पनि गर्न सक्दैनौँ, किनभने हामी त्यो पीडामा छँदै छैनौँ होइन।
हो।
तर अघि नै हामीले भने जस्तो साँच्चीकै यस्तो दुःखहरू, यस्तो गाह्रोहरू आफूलाई परोस् र बुझौँ भन्ने बेला छैन क्या अहिले। अहिले महसुस गर्ने बेला छ, फिल गर्ने बेला छ र जे सकिन्छ। अब पैसाको मात्रै सहयोग भन्ने छैन क्या अहिले। खाद्यान्न मान्छेलाई खानै गाह्रो भइरहेछ, बिहान खाएपछि बेलुका केही खानु भइरहेछ, त्यही चामलमा चाहिँ पानी हालेर नुन हालेर जे जे पाइन्छ त्यही हालेर खोले बनाएर खाने अवस्था नै कतिजनालाई आइसक्यो कि, कतिजना आइसक्यो। र अस्ति भर्खर कहाँ मैले हेरेको थिएँ, कसैको घरमा चाहिँ नि यति धेरै चाहिँ नि स्टक ल्याएर राखेको, भान्सामा त्यतिकै, स्टोर रुममा त्यतिकै, सबै ठाउँमा त्यतिकै ल्याएर चाहिँ यति धेरै राखेको छ कि मानव चाहिँ ऊ आफ्नै एउटा सानो सानो डिपार्टमेन्ट स्टोर खोलेर बसेको जस्तो कि। त्यो किन?
त्यसरी पनि नगरौँ, त्यति धेरै आत्तिनु पनि पर्दैन। सरकारले पुर्याउँछु भनेको छ, पक्का पुर्याउँछ होइन?
सब ठिक ठिक पनि हुन्छ, सब राम्रो हुन्छ।
हामीलाई दैनिक उपभोगका सामानहरू हामी पाउँछौँ। अनि एकजना मित्रले के भन्नुभयो भन्दा, यो भित्र बस्दा चाहिँ मास्क नलाउँदा पनि हुन्छ नि हौ भन्नुभयो। होइन, यो माइक जुन छ, तपाईँले यो जुन देखिरहनु भएको छ, यो माइकमा त कतिजनाले बोल्नुहुन्छ भन्नुहोस् त, धेरैले बोल्नुहुन्छ। भनेपछि यो माइकमा कीटाणुहरू हुनसक्छ, अरू हिसाबको इन्फेक्सन पनि आउन सक्छ भनेर यो बोल्दाखेरि चाहिँ हामी स्टुडियोमा बस्दाखेरि चाहिँ मास्क लगाउँछौँ।
हो हो।
अब अहिले यत्तिकै अहिले माइकबाट हामी टाढा छौँ, केही समस्या भएन, मास्क खोलेका छौँ, तर भर्सक मास्क लाएरै बोल्नुपर्छ र मास्क लाएरै बस्नुपर्छ। त्यही भएर तपाईँहरूलाई यो कुरा।
किनभने यो धेरैजनाले युज गरेको ठाउँ हो यो होइन। धेरैजना फेरि अब बाहिर बाहिरबाट आउनुभएको हुन्छ, घर घरबाट आउनुभएको हुन्छ र आफ्नै घरबाट आए पनि फेरि जुन गाडीमा आउनुभएको हुन्छ त्यो गाडीमा फेरि अरू बसेका हुन्छन्। अब त्यसो सोच्दाखेरि चाहिँ कम्प्लिकेटेड हुन्छ होइन, तर पनि यति सेफ्टी अप्नाउँदाखेरि के नै जान्छ र भन्ने कुराहरू। फेरि हाम्रो अफिसमा यहाँ सबै कुरा अभाइलेबल छ, तल हामीलाई पर्दादेखि लिएर सेनिटाइजर, एभ्रिथिङ, पानी, हात धुनको लागि साबुन सबै कुरा राखिएको छ। अब यति पनि एउटा सानो केयर त हो नि यो भने जस्तो हामीले केयर गरेको हौँ। हो, यसले एकदम ठुलो के किन औषधिको काम नगर्ला, तर यो अहिलेको लागि हामीलाई एकदमै जरुरी छ, किनभने यो मेसेज जान पनि जरुरी छ।
अब ब्रेक बजिसक्यो, अब गीत बज्छ। आज हामीले सदाबहार पुराना गीतहरू तपाईँहरूलाई सुनाइरहेका छौँ। ओ म त दूरदेखि आएँ गीत आयो, दीप श्रेष्ठ दाइले गाएको गीत, तपाईँहरूलाई पक्कै पनि यो गीत मनपर्छ होला। अब भाइ स्पोन्सर पनि यता देखाऊ है।
कोही कोहीले मेसेज धेरैले पठाइरहनु भएको छ हामीलाई, थुप्रैजनाले हेर्नु भएको छ है।
तपाईँहरू सबैलाई हाम्रो नमस्कार, सम्मान छ। तपाईँहरूले हेर्नु भएको छ, हामीलाई मेसेज गर्नुभएको छ। खुसी हुनुहोस्, सुरक्षित हुनुहोस्, अरूलाई पनि खुसी बाँड्ने काम गर्न सक्नुहोस्, अरूलाई पनि सुरक्षित बनाउन सक्नुहोस्, किनकि हामीमै छ सबै कुरा। त्यो संसारै ठप्प भएको छ हेर्नुहोस् त।
हो हो।
त्यही भएर हामीलाई मात्र परेको होइन यो, सबैलाई यही अप्ठ्यारो छ। अब हिजो अस्ति पहिला खुल्दाखेरि हामी यो काम त्यो काम भन्थ्यौँ, अहिले हेर्नुहोस् त के काम छ र, घरै बस्ने त काम भइरहेछ। त्यही भएर घरमा बस्ने काम चाहिँ जे गरेर सहज रूपमा बित्छ त्यो चाहिँ गर्नु होला।
अब यहाँलाई अर्को पनि एउटा कुरा, हामी कार्यक्रम बिदा माग्ने बेलामा आउन लागेको छौँ, 9:50 गइसकेको छ। संसारबाट हामीलाई हेरिरहनु भएको छ, खुसी हुनुहोस् है। सबैभन्दा ठुलो कुरा आत्मबल आफैमा छ। त्यही भएर बाहिरको बाघले भन्दा पनि मनको बाघले नखाओस्।
एक्ज्याक्टली, र खुसी हो। र आफ्नो आत्मबललाई स्ट्रङ बनाउनु भनेको तपाईँ मात्रै स्ट्रङ हुनु होइन, तपाईँसँग भएको परिवारको अन्य सदस्यहरू पनि स्ट्रङ हुनु हो। किनकि तपाईँ घरमा एकजना मात्रै पोजिटिभ सोचको मान्छेले इन्भाइरोमेन्टलाई नै एकदमै राम्रो पोजिटिभ बनाइदिन्छ कि। त्यही भएर हामी फिजिकली त हामी दूरी बनाएको छौँ हामीले होइन, हामीले मेन्टली पनि यो यसबाट हुन सक्ने त्यो कुराबाट चाहिँ दूरी बढाउँ होइन, सबै सोचबाट पनि हामीले यसलाई टाढा नै राखौँ। किनभने अहिले सकारात्मक सोचको पनि एकदमै आवश्यकता छ, नितान्त आवश्यकता छ। र छिमेकी कसैले त छिमेकीलाई तर्साइदिने कि अत्ताइदिने होइन, यस्तो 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 हुन लाग्छ अरे। सुन्नु भएको छ पोजिटिभ न्युजहरू जति छ भने त्यो सेयर गर्नुहोस् कि। नेगेटिभ न्युज आज नभए भरे आउला, कतै कतैबाट थाहा पाउला, तर आफैले किन भन्ने, हामी किन भन्ने, अथवा भन्ने आवश्यकता पर्ने त्यस्ता कुराहरू छन् भन्नुहोस्। जुन आवश्यकता छैन नि त्यस्ता नेगेटिभ न्युजहरू कसैलाई भन्दा पनि नभन्नुहोस्, सेयर पनि नगर्नुहोस्।
अब हामी लाइभमा जानुपर्ने बेला भयो। तपाईँहरूसँग त लाइभमा छौँ, अब हामी अन एयर नै लाइभमा पनि जान्छौँ। अब कतिले आज साँझ दीप बाल्ने, दीप प्रज्वलित गर्ने भनेर भन्नुभएको छ।
हो, धेरैजनाले मेसेज पठाउनु भएको छ।
ल अब यो पनि कुरा गरौँ।
हजुर, शुभ दिन, यहाँ सुन्दै हुनुहुन्छ इमेज FM 979 मा र कार्यक्रम शुभ दिनलाई प्रायोजन गरेको छ आरबी कम्प्लेक्सले, अनि त्यस्तै पावर दिएको छ सिद्धार्थ ब्याङ्कले। नरेश म प्रिया ध्वजाको साथमा छौँ। हाम्रो उत्सव छन्, हाम्रो आवाज तपाईँ समक्ष पुर्याइरहेका छन् र तपाईँ हामीलाई प्रत्यक्ष सुनि पनि रहनु भएको छ, हेरि पनि रहनु भएको छ। र हामी अझै पनि यो कोरोनाबाट बाहिर गएर चाहिँ कुरा गर्न सक्ने अवस्था देखेको छैन, तर एटलिस्ट यो चाहिँ नि किन रिलेटेड भएको भएर हामीले पनि गर्न आवश्यक छ यहाँ। तर घरमा चाहिँ नि तपाईँ यो कुरा गर्दै नगर्नुहोस्, सोच्दै नसोच्नुहोस्।
जति बढी हामी चिन्तित हुन्छौँ त्यति बढी चिन्ताले हामीलाई सताउँछ क्या, र जति बढी हामी खुसी हुन्छौँ त्यो खुसीले हाम्रो जीवनलाई अझ बढी सुखी बनाउँछ, सहज बनाउँछ। त्यही भएर खुसी कसरी हुन सकिन्छ, खुसी हुनतर्फ लागौँ, सकेको सेवा गरौँ, मान्छेलाई सकेको सहयोग गरौँ। र अहिले यस्तो यो विषम परिस्थितिमा कतिले जागिर छोड्न खोजिरहेको छ कि होइन, अब जागिर छोड्न नि पाइन्न होइन।
ल, ओके,
जो स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ अब यो बेलामा जागिर छोड्यो भने बर्बाद भएन। जो सुरक्षाको क्षेत्रमा हुनुहुन्छ उहाँहरूले जागिर छोड्नु भने बर्बाद भएन, सुरक्षाको ठाउँ।
बर्बादै भयो नि त्यो त, हाम्रै बर्बादै भयो नि।
जो सञ्चार क्षेत्रमा हुनुहुन्छ उहाँहरूले यो बेलामा जागिर छोड्यो भने बर्बाद भएन होइन।
भयो भयो भयो।
अरूका लागि त बिदै छ, छुट्टी जस्तै छ, तर यी तिन त सबैभन्दा बढी लाग्नु भएको छ नि होइन यो क्षेत्रका लागि। अहिलेको विषम परिस्थितिमा पनि काम त गर्नु पर्यो। त्यही भएर हामी छुट्टी लिने पक्षमा छैनौँ, हामी जागिर छोड्ने पक्षमा छैनौँ। र तपाईँहरू पनि सुरक्षित हुनुहोस्। जागिर छोड्ने कुरा त्यो सोच, ओहो यो बेलामा त बरु ढुक्क भएर बस्न पाए हुन्थ्यो भन्ने पनि नसोच्नुहोस्। आफू सुरक्षित भएर काम गरेर देखाउने बेला हो यो हामी सबैले हगि। र सबै ती तमाम व्यक्तिहरूलाई हामी सलाम गर्छौँ जसले यस्तो यो विषम परिस्थितिमा पनि आफ्नो काम गरिरहनु भएको छ भए। तपाईँहरू सबैलाई हाम्रो तर्फबाट नमस्कार, सलाम।
उहाँहरू सबलाई सल्युट छ हाम्रो साँच्चै। उहाँहरूलाई त साँच्चीकै त्यति धेरै ठुलो रिस्क लिएर आफ्नो आफ्नो मात्रै छैन नि त, उहाँहरूको परिवारले कति भनेर होला, ए भगवान् सबैजनाले छुट्टी पाएछन् तैँले चाहिँ किन नपाउने, तर बुझेको परिवारले यही अवस्थामा हो तैँले गर्ने पनि भनेका छन्, त्यसरी एन्करेज पनि गरेका छन्, मोटिभेट पनि गरेका छन् होइन।
हो नि।
अब तपाईँहरू एकदमै आफू आफैमा सुपरम्यान हुनुहुन्छ, सुपर वुमन हुनुहुन्छ। हामीले सिनेमा धेरै हेऱ्यौँ, सुपरम्यान सुपर वुमनको हेऱ्यौँ होला, तर रियल अर्थमा चाहिँ अहिले तपाईँ हुनुहुन्छ, त्यो रोल प्ले गर्दै हुनुहुन्छ तपाईँले रियलमा है। रियलमा त्यो रोल प्ले गर्न चाहिँ तपाईँ नचुक्नु होला र आफूले आफूलाई नै गर्व गर्ने ठाउँहरू चाहिँ प्रशस्त राख्ने ठाउँ भने पनि अहिले नै हो। सो आफ्नो क्षेत्रमा बसेर गर्नुपर्ने जे पनि छ सेवा, त्यो सेवालाई चाहिँ यो मेरो अमूल्य मौका हो भनेर चाहिँ कतै यो खेर जान नदिनु होला।
पक्का। र आज साँझ ऐक्यबद्धता जनाउने हिसाबमा दीप प्रज्वलनको कुरा छ, विश्व शान्तिको कामना सहित यो कोरोनालाई बाई बाई गर्ने हिसाबमा र आज दीप बाल्ने कुरोमा पनि सहभागी हौँ।
हो हो
अस्ति थाल ठटाउने आवाज निकालेर होइन त्यो कुरा थियो, आइरहेछ। किनकि यो चाहिँ सबैलाई परेको यो समस्या हो, यो सामाजिक यो सबैलाई जुन अप्ठ्यारो अप्ठ्यारो छ यसलाई टाढा पारौँ भन्ने हिसाबमा हो। यो विश्वमा यस्तो भइरहेछ। हामी पनि ऐक्यबद्धता जनाउँ, दीप बालौँ होइन, राम्रो राम्रो कुरा सोचौँ, भगवानको कृपा पक्कै रहन्छ।
हो। र तिमीले पनि मैले पनि हामी धेरैजनाले नै हाम्रो थर्ड पावरको हामी एकदमै बिलिभ गर्छौँ, विश्वास गर्छौँ होइन।
अह अह
हाम्रो स्ट्रङ हाम्रो फिलिङले चाहिँ नि काम गर्छ भन्ने कुरामा विश्वास गर्छौँ नि।
अह
सो अहिलेको लागि चाहिँ नि त्यही दीप प्रज्वलन गर्नु भनेको चाहिँ सबैजनाले एउटै भाइब्रेसनमा चाहिँ नि एउटा सकारात्मक सोचेर चाहिँ नि कोरोनालाई बाई बाई गरेर अब चाहिँ नि यो हटिसकेको एउटा परिकल्पना गरेर भिजुलाइजेसन गरेर चाहिँ एउटा स्ट्रङ थटको साथमा चाहिँ हामीले ऐक्यबद्धता देखाउँ भनेको। किनभने धेरैजनाको युनिटी भयो भने त्यो कुरा पनि मानिन्छ क्या। हामी मन्दिरमा गएर प्रसाद हामी किन खान्छौँ त? त्यहाँ सबैजनाको गुड भाइब्रेसन, त्यहाँ पोजिटिभ भाइब्रेसन, सबैले सकारात्मक सोचेर गएका हुन्छन्, त्यही नै हामीले पाउने हो नि त होइन। प्रसादमा जलमा पानीमा, खानामा त कति स्ट्रङ फिलिङ हुन्छ भने हाम्रो सोचमा कति होला।
पक्का। अब भने कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। तपाईँहरू घरमै बस्नुहोस्, सुरक्षित भइन्छ, घरमै खुसी साथ बस्नुहोस्, जीवन अझ सहज हुन्छ। त्यही भएर सहज बन्नेतर्फ लागौँ। अब सरकारले गर्नुपर्ने काम सरकारले गर्छ, सम्बन्धित व्यक्ति विशेषले गर्ने काम सम्बन्धितले गर्छन्, हामीले गर्नुपर्ने काम हामी पनि गरौँ, यही कुरा हो।
हामी गरौँ।
र अब बिदा माग्दै गर्दाखेरि अस्ति अब नेपाली ध्वजावाहक प्लेन अस्ट्रेलिया पहिलोचोटि गयो, पहिलोचोटि गयो भन्ने कुरा आयो नि, होइन? पहिलोचोटि पुग्यो भन्ने कुरा आयो नि। अस्ट्रेलियन नागरिक र जो पिआर पाएका नेपाली छन् उनीहरूलाई लिएर गएको थियो, होइन? भनेपछि यो चाहिँ दोस्रोचोटि रहेछ नि त। पहिला राजाकै बेलामा पनि एकचोटि गइसकेको रहेछ
ए ओके,
है। यो एउटा समाचार यहाँहरूका लागि, राजाकै पालामा अस्ट्रेलियामा पुगेको थियो अरे क्या राष्ट्रिय ध्वजावाहक हो।
गइसकेको थियो, अहिले हाम्रो फर्स्ट टाइम होइन भन्नु खोजा।
राजा महेन्द्रले सन् 1971मा अस्ट्रेलियाको राजकीय भ्रमण गरेका थिए र त्यो बेला नेपालको राष्ट्रिय ध्वजावाहक तत्कालीन शाही नेपाल वायु सेवा निगम बोइङ युगमा प्रवेश गरेकै थिएन अरे क्या है। र उक्त निगमले सन् 1972मा पहिलो बोइङ 727 ल्याएको थियो र 123 जना यात्रु बोकेर लामो दूरीमा यात्रा गर्ने हैसियत बनाएको थियो र त्यतिखेर नै त्यो पुगिसकेको रहेछ।
ओके, एकदमै यो कुरा पनि हामीलाई कतिलाई थाहा नहुन पनि सक्छ होइन, थाहा पायौँ। तर अब हामी जाँदा जाँदै अब एउटा कुरा भनौँ होइन, के भने यो चाहिँ हिन्दीमा छ, म हिन्दीमै भन्न मजा आउँछ जस्तो लाग्यो क्या।
ल भन त।
मुसीबत होइन, मुसीबत सब पर आती है, मुसीबत सब पर आती है, कोही बिखर जाते हैं और कोही निखर जाते हैं। हामी पनि निखर्ने कोसिस गरौँ होइन, बिखर्ने चाहिँ कोसिस नगरौँ, विचलित हुने कोसिस नगरौँ, अझ सम्हालिने कोसिस गरौँ, किनभने गाह्रो अप्ठ्यारोले चाहिँ धेरै कुरा सिकाउँछ भन्छन्, साँच्चीकै हो रहेछ।
पक्का। र अस्ट्रेलिया भ्रमणको क्रमको यो फोटो तत्कालीन राजा वीरेन्द्रको होइन, रानी ऐश्वर्यको, यहाँ म हेरिरहेको छु क्या, यो आजको अनलाइनमा यो देख्न सकिन्छ क्या।
ए तिमीले त्यो फोटो ओके
जस्तो अस्ट्रेलिया जो पहिलोचोटि पुगेको यो अहिले अब प्लेन लिएर है, अस्ट्रेलिया त धेरै जानु हुँदैन, तर यो ऐतिहासिक फोटोहरू क्या।
जानुभयो।
यहाँ साथमा यता हाम्रो विजय लामाजीको पाइलट विजय लामाको पनि फोटो छ, मुसुक्क मुस्कुराइरहनु भएको छ, उहाँले उडाउनु भयो नि त अस्ति। अनि अर्को क्याप्टन सुदीप विष्टको पनि फोटो छ, एयरलाइन्ससँग जोडिएको फोटोहरू क्या म यस्तो हेरिरहेको थिएँ यो।
तपाईँहरू पनि हेर्न सक्नुहुन्छ यदि इन्ट्रेस्ट लाग्यो भने।
किनकि यो अहिले फुर्सद भइरहेको बेलामा, समय अलि भइरहेको बेलामा यस्ता यस्ता कुराहरू खोजेर हेऱ्यो भने जानकारी पाइयो नि त, समय पनि बित्यो।
त्यो बेलाको फेरि समयको यसो हेर्दाखेरि मनलाई पनि अर्कै किसिमको एउटा सकुन मिल्छ, एउटा शान्ति मिल्छ कि जसरी हुन्छ जे गरी हुन्छ शान्तिसँग बस्नुहोस्, आफ्नो शान्ति चाहिँ नि भङ्ग हुन नदिनुहोस्, घरमा पनि त्यो शान्तिमय चाहिँ वातावरण कायम राख्नुहोस्, किनभने यो सबै कुरा गर्ने जिम्मेवारी तपाईँकै हो, तपाईँले नै हो सकारात्मक सबै परिस्थिति बनाउने।
हुन्छ,
तपाईँ विचलित हुनु भएन, तपाईँ बिखरिनु भएन, तपाईँ निखारिनु पर्यो।
एक्ज्याक्ट। अब भने हामी कार्यक्रमबाट छुट्टिन्छौँ, बिदा माग्छौँ। अब इमेज समाचार आउँछ 10 बजे। हाम्रो सञ्जीव भाइ तयार हुनुहुन्छ मास्क चस्मा लाएर। अबको लागि हामी छुट्यौँ प्रिया, अब हामी छुट्टिन्छौँ।
आइडी कार्ड पनि बोकेर अब हामी छुट्टिन्छौँ, तपाईँको दिन शुभ रहोस्, नमस्कार।
हस् त, बाई, जय होस्। ल, हाम्रो कार्यक्रम शुभ दिन अहिलेलाई सकियो। अब म तपाईँलाई बाहिर एकैछिन देखाउँछु है प्रियाजी।
मेरो ब्याग लिउँ, हाम्रो स्टुडियो यही हो, तपाईँले देखिसक्नु भएको छ, धेरैचोटि देखिसक्नु भएको
स्टुडियो अब धेरैलाई कण्ठ भइसक्यो।
अब मन्त्रीसँग लिन लागेको क्या।
ल ल ल ल, सञ्जीवजी आउनुभयो। सञ्जीवजी, के छ अबको यो विशेष समाचारलाई भन्नुहोस्।
अहिले यो उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडसँग अब डाइरेक्ट अपडेट छ। मजदुरहरू जुन बेरोजगार भइरहेछन् उनीहरूलाई बाँच्नको लागि सरकारले कति महिनासम्म धान्न सक्छ र के के गर्दैछ
अनि अर्को एउटा कुरा, यो कतिपय ठाउँमा चाहिँ भित्रै राखेर मजदुरहरूलाई काम दिने, बाहिर नपठाउने पनि भनेको थियो।
त्यो आज मिटिङ छ, त्यसको बारेमा म सोध्दैछु।
हो, त्यो पनि हो, त्यो भइदियो भने राम्रै हुन्छ होला।
उद्योगिक व्यवसायी र सरकारको बिचमा आज दिउँसो वार्ता छ मन्त्रालयमा, अब त्यहाँबाट के निर्णय गर्छन् त्यो आउन बाँकी
ओके, एक्चुली मास्क खोलिदिनु त परेबाट के फरक पर्दैन, नगरौँ।
होइन। प्लिज नो नो यो सोसियल डिस्टेन्स चाहिँ हामीले मान्नुपर्छ है।
हो हो, यो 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 कुरो हो।
यति चाहिँ हामीले नै उल्लङ्घन गऱ्यौँ भने अरूले के गर्छन् भन्नुहोस् त।
ल हेर्नुहोस्, हेर्नुहोस्, हामी सञ्चारकर्मी कस्ता छौँ, इमान्दार। Thank you. यो मैले Cross check गरेको।
ल thank you, thank you.
हो।
हेलो उत्सव, उत्सव यो अवस्थामा पनि बिहान कति बजे आउँछ उत्सव तिमी सधैँ?
म 6 बजे पुगिरहन्छु।
6 बजे सधैँ आएर यहाँ काममा लागिसकेका हुन्छ उत्सव। ल बिचरा कपाल काट्न नि पाएको छैन, काहीँ बन्द काहीँ खुल्या छैन, कहाँ गएर काटोस्।
ए लामो कपालकै हेयरस्टाइल कसरी गर्न सकिन्छ त्यो हेर, जसको जे अवस्था छ त्यसलाई बेस्ट कसरी निकाल्ने।
त्यो हो, त्यो हो। विरक्तिनु हुँदैन कि?
जुन अवस्थामा जो छ, अब तिमी म हामी सबैजना जुन अवस्थामा छौँ, जुन जस्तो किसिमको फिजिकलमा छौँ हामी, त्यसलाई अझ मेन्टेन कसरी गर्ने त्योमा
पक्का हामी हाजिर पनि गर्छौँ, हामी बोलेर मात्रै छोड्दैनौँ, हामी हाजिर गरेरै छोड्छौँ। हाम्रो यस्तो छ। ल हाम्रो चलन यस्तो छ।
हाम्रो यहाँको चलन त्यस्तो
अब यो चलनको कुरा सँगसँगै अब छुट्टिनु पर्ने भयो। ल प्रियाजी बाई बाई भन्नु ल, हामी तिनैजना एकचोटि बाई बाई गरौँ।
Bye bye.
आफ्नो ख्याल राख्नु होला, बाई।
मैले भोक लाग्यो।